अहिले हामीहरूले चाहिँ जिम्मेवार चालक बनौँ, जरिवानाबाट बचौँ भन्ने चाहिँ एउटा मुख्य नारा लिएर चाहिँ हामीले चाहिँ यो असार 1 गतेदेखि चाहिँ बृहत सचेतनामूलक कार्यक्रमहरू चाहिँ काठमाडौँ उपत्यकाभर सञ्चालन गरेका छौँ। र त्यसमा चाहिँ विशेष गरी अब नागरिकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी कानुनको बारेमा जानकारी गराउने, अहिलेको चाहिँ पछिल्लो चाहिँ दुर्घटनाले पारेका प्रभावहरू, दुर्घटनाजन्य घटनाहरूले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले, मानसिक हिसाबले पारेका प्रभावहरूलाई चाहिँ नागरिकहरूमा चाहिँ जानकारी गराउने र पछिल्ला अवस्थाहरूबाट भनौँ न एउटा चाहिँ पछिल्ला गतिविधिहरूका बारेमा जानकारी गराएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत बनाउँदै चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गर्ने र ट्राफिक नियम चाहिँ आफ्नै सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा चाहिँ भावलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका हौँ। सडकमा चाहिँ कानुनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु एउटा महत्त्वपूर्ण जिम्मेवारी छ र हामीले चाहिँ सडक सुरक्षा, सडक अनुशासन कायम गर्दै नागरिकहरूको चाहिँ एउटा चाहिँ यात्रालाई सुखद बनाउँदै सहज वातावरण भनौँ न एउटा सहज सवारी आवागमनलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ 1600 भन्दा बढी प्रहरी जनशक्तिहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ विभिन्न समयमा चाहिँ खटिनु भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न निकायहरूसँग, विभिन्न सरोकारवाला निकायहरूसँग पनि विभिन्न किसिमका चाहिँ अन्तर्क्रिया गोष्ठी, छलफल लगायतका कामहरू पनि यो ट्राफिक दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले गरेका छौँ भने र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्टलाई चाहिँ अगाडि सार्दै हामीले चाहिँ स्वचालित निगरानी प्रणालीको चाहिँ विकास गर्नुपर्छ र चाहिँ अब फिजिकल्ली जुन ट्राफिक प्रहरी चाहिँ सडकमा उपस्थित भएर चाहिँ गर्नुपर्ने ट्राफिक व्यवस्थापनलाई चाहिँ क्रमशः कम गर्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै प्रविधिले नै चाहिँ अब स्वचालित निगरानी प्रणाली अनुसार चाहिँ एउटा ट्राफिक व्यवस्थापन गरेर चाहिँ एउटा विश्वसनीय तरिकाले र भरपर्दो तरिकाले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले योजनाबद्ध योजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। कन्ट्रोल रुमबाट चाहिँ ट्राफिक प्रहरीले चाहिँ सडकको गतिविधिलाई चाहिँ अनुगमन गरेर चाहिँ प्रविधिले नै निगरानी गर्ने, प्रविधिले नै नियन्त्रण गर्ने र प्रविधिले नै चाहिँ कारवाही गर्ने चाहिँ प्रणालीको हामीले विकास गर्न सक्यौँ भने निश्चय पनि यी चुनौतीहरूलाई चाहिँ सामना गर्दै, यी चुनौतीहरूलाई चाहिँ हटाउँदै हामीहरू चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामीमा एउटा आँट छ, हामीमा विश्वास छ, हामीले सङ्कल्प पनि लिएका छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।